मुस्लिम समुदायले आज विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र मनाउँदैछन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवाई, खजुर लगायत मिठा खानेकुरा खान दिने प्रचलन छ। अरबी पात्र अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने मुस्लिम धर्मावलम्बी अब्दुल सत्तारले जानकारी दिनुभयो। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको पनि उहाँले बताउनुभयो। ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नागरिक स्वतन्त्रताका लागि भएका आन्दोलनमा मधेसी समुदायको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। मधेसी आयोग स्थापना दिवसका अवसरमा आज राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उहाँले आन्दोलनका उद्देश्य स्वतन्त्रता, सम्भाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहित राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु रहेको बताउनुभयो। जनचाहनालाई आत्मसात गरेर राष्ट्र निर्माणका लागि अघि बढ्नु आजको आवश्यकता हो भन्नुहुँदै हालै सम्पन्न निर्वाचन मार्फत जनताद्वारा अभिव्यक्ति देश विकासको दायित्वलाई पूरा गर्ने सबै पक्षलाई आह्वान पनि गर्नुभयो। आयोगले बितेका 7 वर्षमा मधेसी समुदायको पहिचान र अधिकारका लागि आधार खडा गरेको बताउँदै राष्ट्रपतिले आगामी दिनमा पनि आयोग सक्रिय रहने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न भागमा हिजोदेखि निरन्तर परेको पानीले ठाउँ ठाउँमा सड़कहरू अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो महसुस गरिएको छ। वर्षाका कारण सड़क चिप्लो भएपछि सवारी पार हुन नसकेपछि बुटोल नारायणगढ खण्डमा सवारी आवागमन अवरुद्ध भएको छ। दाउनेको घिउ खोला र विश्वकर्मा मन्दिर नजिकै वर्षाका कारण सड़क चिप्लो हुँदा सवारी आवागमन ले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ताका प्रहरी उपरीक्षक युवराज खड्काले बताउनुभयो। दाउन्ने खण्डमा सड़क अवरोध भएकाले सवारी आवागमनमा समस्या भएको जनाउँदै मर्मत सम्भारको लागि सञ्चालनको प्रयास भइरहेको उहाँले बताउनुभयो। त्यसैगरी रुकुम पूर्वमा भारी हिउँ परेका कारण मध्य पहाड़ी लोकमार्ग अवरुद्ध भएको छ। गैरातीदेखि निरन्तर भइरहेको हिमपातका कारण रुकुम पूर्वको भूमे गाउँपालिका 1 मा पर्ने लुकुम पाती हल्ना खण्ड अवरुद्ध भएको हो। अहिले सो सड़कमा काठमाडौँबाट छुटेका रात्रि बसहरू फसेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक केशवराज गेवालीले जानकारी दिनुभयो। अहिले पनि निरन्तर वर्षा र हिमपात भइरहेका कारण सड़क सञ्चालनमा चुनौती देखिएको छ। यस क्षेत्रमा अहिले फोन सेवा पनि अवरुद्ध हुँदा थप समस्या भएको छ। यद्यपि यात्रुहरूको उद्धारका लागि स्थानीय तहसँग समन्वय भइरहेको परीक्षक गेवालीले जानकारी दिनुभयो। कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकाका विभिन्न 6 नदी तथा खोलामा तटबन्ध निर्माण शुरू भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको चालू आर्थिक वर्षमा विनियोजित 1 करोड़ 30 लाख रुपियाँ बजेटमा नदी कटान तथा रोकथाम नियन्त्रण गर्ने उद्देश्यले तटबन्ध निर्माण शुरू भएको हो। बर्खामा नदीले खेतीयोग्य जमिन तथा बस्ती कटान गर्ने भएकाले त्यसको रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारको लगानीमा बर्दगोरियाका विभिन्न स्थानमा 6वटा नदी तथा खोलामा तटबन्ध निर्माण भइरहेको भू तथा जलाधार कार्यालय कैलालीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरान विरुद्धको सैनिक कारवाही बिस्तारै कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। तर उहाँले अरू राष्ट्रहरूले पेट्रोलियम ढुवानी गर्ने मार्ग होर्मुजको सुरक्षा गर्न छाड्न नहुने बताउनुभयो। अमेरिकी राष्ट्रपतिले युद्धका कारण ऊर्जा क्षेत्रमा देखिएको संकट टार्न समुद्रमा फसेको इरानी पेट्रोलियम पदार्थमा लगाइएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। विश्वको 20% तेल ढुवानी मार्ग होर्मुजमा इरानले अवरोध गरेपछि विश्वभरि तेलको भाव बढेको छ। पश्चिम एसियामा 3 हप्तादेखि बढ्दो युद्धको बीचमा इरानले आफ्नो आक्रमणलाई विश्वव्यापी पर्यटन र मनोरञ्जन स्थलमा फैलाउने धम्की दिएको छ। त्यसैबीच अमेरिकाले यस क्षेत्रमा थप युद्धपोत र सैनिक पठाउने घोषणा गरेको छ।
निरन्तरता होइन यो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा उहाँको प्रशासन यस क्षेत्रको सैन्य अभियानलाई क्रमशः घटाउने विकल्पमा विचार गरिरहेको बताउनुभयो। तेलको मूल्यमा वृद्धि र अमेरिकी शेयर बजारमा गिरावट आएपछि यस्तो मिश्रित सन्देश आएको हो। र मौसम पूर्वानुमान महाशाखाले आज र भोलि गड्याङगुडुङ र असिनासहित हावाहुरी आउने पूर्वानुमान गरेको छ। महाशाखाले हिजो विज्ञप्ति जारी गर्दै आगामी 3 दिनको मौसम पूर्वानुमान गरेको हो। बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा गड्याङगुडुङ र चट्याङसहित मध्यम स्तरको पानी र हिउँ पर्ने सम्भावना छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा गड्याङगुडुङ, चट्याङसहित हावाहुरीसहित मध्यम स्तरको पानी पर्ने सम्भावना रहेको छ।
मुस्लिम समुदायले आज विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र मनाउँदैछन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवाई, खजुर लगायतका मिठा खानेकुरा खान दिने प्रचलन छ। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखेपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने मुस्लिम धर्मावलम्बी अब्दुल सतारले जानकारी दिनुभयो। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको पनि उहाँले बताउनुभयो। ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक एवं सांस्कृतिक विविधता बीचको एकताले नै नेपाली राष्ट्रियतालाई सबल र सुदृढ बनाउने बताउनु भएको छ। इस्लाम धर्मावलम्बीको महान चाड ईद उल फित्र पर्वका अवसरमा आज शुभकामना सन्देश जारी गर्नुहुँदै उहाँले ईद उल फित्र पर्वले मुस्लिम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र विकास गर्न टेवा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले पनि ईद उल फित्रको अवसरमा नेपालीबीच आपसी सम्मान, सद्भाव र सहकार्यको भावना अभिवृद्धि गर्दै राष्ट्रको समृद्धि र स्थायित्वमा योगदान पुर्याओस् भन्ने कामना गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नागरिक स्वतन्त्रताका लागि भएका आन्दोलनमा मधेसी समुदायको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। मधेसी आयोग स्थापना दिवसका अवसरमा आज राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उहाँले आन्दोलनका उद्देश्य स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहित राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु रहेको बताउनुभयो। जनचाहनालाई आत्मसात गरेर राष्ट्र निर्माणका लागि अघि बढ्नु आजको आवश्यकता हो भन्नुहुँदै उहाँले हालै सम्पन्न निर्वाचन मार्फत जनताद्वारा अभिव्यक्त देश विकासको दायित्वलाई पूरा गर्न सबै पक्षलाई आह्वान पनि गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले मधेसभित्रका विविध भाषा, कला, संस्कृति र इतिहास नेपालका गौरव भएको सो अवसरमा बताउनुभयो। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न भागमा हिजोदेखि निरन्तर परेको पानीले ठाउँ ठाउँमा सडकहरू अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो महसुस गरिएको छ। वर्षाका कारण सडक चिप्लो भएपछि सवारी पार हुन नसकेपछि बुटोल नारायणगढ खण्डमा सवारी आवागमन अवरुद्ध भएको छ। दाउन्नेको घिउ खोला र विश्वकर्मा मन्दिर नजिकै वर्षाका कारण सडक चिप्लो हुँदा सवारी साधन फसेकाले सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले बताउनु भयो। दाउन्ने खण्डमा सडक अवरोध भएकोले सवारी आवागमनमा समस्या भएको जनाउँदै मर्मत सञ्चालनको प्रयास भइरहेको नारायणगढ बुटोल सडक आयोजनाले जनाएको छ। यसैबीच नारायणघाट बुटोल सडक आयोजना कार्यालयले यही चैत 8 गतेसम्म प्रत्येक दिन बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म ठूला मालवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको छ। यसैगरी रुकुम पूर्वमा भारी हिउँ परेका कारण मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। गैरातीदेखि निरन्तर भइरहेको हिमपातका कारण रुकुम पूर्वको भूमे गाउँपालिका 1 मा पर्ने लुकुम पातीहाल्ना खण्ड अवरुद्ध भएको हो। अहिले सो खण्डमा काठमाडौँबाट छुटेका रात्रि बसहरू फसेको जिल्ला प्रहरी कार्यालय रुकुमले जनाएको छ। अहिले पनि निरन्तर वर्षा र हिमपात भइरहेका कारण सडक सञ्चालनमा चुनौती देखिएको छ। सो क्षेत्रमा अहिले फोन सेवा पनि अवरुद्ध हुँदा थप समस्या भएको छ। डिभिजन वन कार्यालय मोरङले सामुदायिक र साझेदारी वन उपभोक्ता समूहको सक्रियतामा सचेतना अभियान सुरु गरेको हो। विराटनगरबाट संवाददाता कुमोद अधिकारी।
डिभिजन वन कार्यालय मोरङले 10वटा सब डिभिजन कार्यालय तथा सामुदायिक वन र साझेदारी वनका उपभोक्ता समूहको सक्रियतामा वन डढेलो रोकथाम एवं नियन्त्रणका लागि सचेतना अभियान सुरु गरेको हो। चैत्र र वैशाख महिनामा वन डढेलो तथा वन क्षेत्रमा आगलागीका घटना हुने गरेकाले त्यसको रोकथामका लागि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको डिभिजन वन कार्यालय मोरङका प्रमुख उत्सव थापाको भनाइ छ।
हामीले चारवटा साझेदारी वनमा चाहिँ एउटाको दरले चाहिँ पानी राख्न मिल्ने गरी ट्याङ्करहरूको व्यवस्था गरेका छौँ। त्यहाँबाट नजिकैको सामुदायिक र साझेदारी वन सबैमा त्यसले चाहिँ एक्सेस पुर्याउने हिसाबले हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसै गरी वन डढेलो नियन्त्रणका उपकरणहरू वितरणका कामहरू छन् र कतिपय सामुदायिक र साझेदारी वनको वार्षिक कार्यक्रममै डढेलो नियन्त्रणका सामग्रीहरू खरिद गर्ने कार्यक्रम पनि राख्न लगाएका छौँ। अहिले हाम्रो अलि प्रभावकारी देखिएको यो वन डढेलोको लागि सुक्खा पात पतिङ्गरहरू सोर्नका लागि ब्लोवरहरू पनि समूहहरू मार्फत खरिद गरेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने काम हाम्रो भएको छ। वन क्षेत्रमा चाहिँ अग्निरेखा निर्माण, अग्निरेखा मर्मतका कार्यहरू भइरहेको छ।
मोरङ जिल्लामा 44,504 हेक्टर क्षेत्रफल वनले ओगटेको छ। जिल्लामा 141वटा सामुदायिक वन, 4वटा साझेदारी वन र 12वटा धार्मिक वन रहेका छन्। वन डढेलो नियन्त्रण एवं रोकथामका लागि सामुदायिक तथा साझेदारी वनका उपभोक्ताहरू समेत सक्रिय भएका छन्। वन डढेलो लाग्न नदिन उपभोक्ता समूहले वनमा गस्ती गर्ने तथा अग्नि रेखाहरू सरसफाई गर्ने काम गर्दै आएको चौतारी सामुदायिक वन पथरीका अध्यक्ष टङ्क लिम्बुको भनाइ छ।
वन सप्ताह कार्यक्रम मनाउँछौँ। समूहमा चाहिँ हामीले प्रचार प्रसार गर्ने, उपभोक्ताहरूलाई चाहिँ प्रचार पम्पलेट गर्ने, त्यस अग्नि रेखाहरू हुन्छन्, बाटाहरू हुन्छन्, त्यहाँका स्रोतहरू स्याउलाहरू सफा गर्ने, डढाउने र उपभोक्ताहरूलाई परिचालन गरेर हामी त्यो काम बाटोमा गरिरहेका छौँ। त्यसका लागि आवश्यक सामग्रीहरू र अन्य सबै सामग्रीहरू चाहिँ समूहले उपलब्ध गराउँदै आएको छ। चौकीदारलाई परिचालन गर्छौँ र त्यसदेखि बाहेक समितिमा रहेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा समूह गठन गरेर त्यसलाई आगलागी भइहालेमा नियन्त्रण गर्ने र ती कुराहरूलाई चाहिँ हामी सम्पूर्ण समितिका साथी र टोली प्रमुखहरू रहेर चाहिँ हामी प्रत्येक दिन अर्थात् प्रत्येक समय चाहिँ हामीले हेरचाह गरिराखेका हुन्छौँ।
त्यस्तै मनोहर सामुदायिक वन उर्लावारीका उपाध्यक्ष टङ्क प्रसाद अधिकारीले पनि वन डढेलो लाग्न नदिन आम उपभोक्ता सचेत रहेको बताउनुभयो।
मेन कुरा त लाग्नबाट बचाउनको लागि जनचेतना नै हो। त्यसको लागि हामीले गस्तीहरू परिचालन गरेका छौँ र गस्तीहरूबाट पनि थुप्रो नियन्त्रण गर्न सक्दछौँ। 30 टोलामा विभाजन गरेका छौँ। प्रत्येक टोलाबाट जतिजना भए पनि एक टोलाको जनसङ्ख्याले एक दिन गर्ने हो। दुईजनाको टिम राखेका छौँ हामीले। उनीहरू चाहिँ नियमित गस्ती गर्ने काम गर्दछ। नजिकै गाउँ पनि भएकोले गर्दाखेरि वनको कारणले गाउँतिर पनि आगो फैलिने भएकोले गर्दा गाउँका उपभोक्ता पनि हाम्रा सचेत छन्।
गत वर्ष मोरङ जिल्लामा वन डढेलोको कारण 200 हेक्टर क्षेत्रफल वनमा क्षति पुगेको थियो। वनमा लाग्ने डढेलोले वन विकासमा बाधा पुग्ने भएकाले वनमा घाँस दाउरा गर्न जानेहरूलाई कुनै प्रकारको प्रज्वलनशील पदार्थको प्रयोग नगर्न र वनमा आगलागी तथा डढेलोका घटनाहरू भए तत्काल खबर गर्न समेत डिभिजन वन कार्यालयले आग्रह गरेको छ।
61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस समान हक र समान अधिकारका लागि एकीकृत दलित आन्दोलन समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने नाराका साथ आज देशका विभिन्न भागमा विविध कार्यक्रम गरी मनाइँदैछ। आज साँझ माइतीघर मण्डलामा द्वीप प्रज्वलनको कार्यक्रम रहेको छ। त्यसैगरी आज बिहान काठमाडौँमा र्याली आयोजना गरियो। राष्ट्रिय दलित आयोग र दलित संघ संस्थाले आज दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी पहिचान शीर्षकमा छलफल कार्यक्रम पनि आयोजना गर्यो। नेपालमा दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुत अझै कायम रहेको गुनासो दलित समुदायका अगुवाहरूले गरेका छन्। काठमाडौँको भोटेबहालमा बसको ठक्करबाट दुई भारतीय नागरिकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 12 भोटेबहालमा कालीमाटीबाट त्रिपुरेश्वरतर्फ आउँदै गरेको ओम जनता यातायातको ठक्करबाट भारतीय नागरिक 45 वर्षीय पदम उपाध्याय र 37 वर्षीय सतीश कुमार कुशवाहाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। बागमती प्रदेश 301005 ख 9298 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएका उहाँहरूको उपचारका क्रममा गए राति राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको प्रहरी उपरीक्षक सुवेदीले जानकारी दिनुभयो। बस चालक दोलखा घर भई कपन बस्ने 35 वर्षीय मानबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको प्रवक्ता सुवेदीले बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरान विरुद्धको सैनिक कारवाही बिस्तारै कम गर्ने विचार गरिरहेको बताउनु भएको छ। तर उहाँले अरू राष्ट्रहरूले पेट्रोलियम ढुवानी गर्ने मार्ग होर्मुजको सुरक्षा गर्न छाड्न नहुने बताउनुभयो। अमेरिकी राष्ट्रपतिले युद्धका कारण ऊर्जा क्षेत्रमा देखिएको संकट टार्न समुद्रमा फसेको इरानी पेट्रोलियम पदार्थमा लगाइएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। विश्वको 20% तेल ढुवानी मार्ग होर्मुजमा इरानले अवरोध गरेपछि विश्वभरि तेलको भाउ बढेको छ। पश्चिम एसियामा 3 हप्तादेखि बढ्दो युद्धको बीचमा इरानले आफ्नो आक्रमणलाई विश्वव्यापी पर्यटन र मनोरञ्जन स्थलमा फैलाउने धम्की दिएको छ। त्यसैबीच अमेरिकाले सो क्षेत्रमा थप युद्धपोत र सैनिक पठाउने घोषणा पनि गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा उहाँको प्रशासन सो क्षेत्रको सैन्य अभियानलाई क्रमशः घटाउने विकल्पमा विचार गर्दै गरेको पनि बताइसक्नु भएको छ। अब मौसम पूर्वानुमान महाशाखाले आज र भोलि गड्याङगुडुङ र असिनासहित हावाहुरी आउने पूर्वानुमान गरेको छ। महाशाखाले हिजो विज्ञप्ति जारी गर्दै आगामी 3 दिनको मौसम पूर्वानुमान गरेको हो। बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा गड्याङगुडुङ, चट्याङसहित मध्यम स्तरको पानी र हिउँ पर्ने सम्भावना छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा गड्याङगुडुङ, चट्याङ, हावाहुरीसहित मध्यम स्तरको पानी र हिउँ पर्ने सम्भावना छ। भोलि देशको पहाडी र हिमाली भूभागका थोरै स्थान तथा कोशी र लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा गड्याङगुडुङ, चट्याङसहित थोरै पानी पर्ने र हिउँ पर्ने सम्भावना छ।
केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत प्रारम्भिक प्रतिवेदनले कांग्रेसभित्रको वास्तविक अवस्था उजागर गर्ने प्रयास गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले प्रतिवेदन प्रस्तुत गर्दै पार्टीको हारको मुख्य कारण चरम गुटबन्दी र कार्यकर्ता तहसम्म फैलिएको वितृष्णा रहेको उल्लेख गर्नुभयो। उहाँको भनाइले संगठनभित्रको असन्तुलन, नेतृत्वबीचको दूरी र जनतासँगको सम्बन्ध कमजोर बन्दै गएको संकेत गरेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
आजको बैठकमा पार्टी सभापति गगन थापाको राजीनामा र प्रतिनिधि सभा निर्वाचनको समीक्षा सम्बन्धी दुई प्रस्ताव बैठकमा पेश भएका थिए, जसलाई सहमहामन्त्री उदय शमशेर राणाले सार्वजनिक गर्नुभएको हो। तर सभापति थापा स्वयं बैठकमा सहभागी नहुनु र उहाँको कुर्सी खाली राखिनु कंग्रेसभित्रको मनोवैज्ञानिक अवस्था र आन्तरिक जटिलताको प्रतीकका रूपमा देखिएको छ। यद्यपि उपसभापति शर्माले सभापति थापाको राजीनामा अस्वीकृत हुने संकेत गर्दै अहिलेको आवश्यकता नेतृत्व परिवर्तन भन्दा संगठन सुदृढीकरण भएको धारणा व्यक्त गर्नुभएको छ। यसैबीच वरिष्ठ नेता अर्जुन नरसिंह केसीले विशेष महाधिवेशन गरेर चुनावमा गएकै कारण कंग्रेस दोस्रो स्थानमा आउन सफल भएको दावी गर्नुभएको छ।
50 दिनभित्र त्यो सम्पूर्ण इतिहासकै त्यो दशौं वर्षदेखि थुप्रिएका जो विकृति छ, जो विसङ्गति छ, जो नेपाली जनतामा गहिरो रूपबाट चाहिँ हाम्रो विपक्षमा गलत धारणाहरू सम्प्रेषण गरिएको थियो अथवा हाम्रै कामबाट पनि जनता सन्तुष्टि थियो।
नेपाली कंग्रेसको वर्तमान अवस्था चुनावी हारको समीक्षा मात्र नभई संगठनात्मक पुनर्संरचनाको महत्वपूर्ण चरणका रूपमा देखिएको छ।
भर्खरै सम्पन्न निर्वाचनको परिणामलाई लिएर पार्टी सभापति गगन थापाले नैतिक रूपमा जिम्मेवारी लिँदै राजीनामा दिएपछि सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठक पर्सि आइतबार पुनः बस्ने गरी स्थगित भएको छ। केही बेर अघि सम्पन्न बैठकका बारेमा हामीले कांग्रेस महामन्त्री गुरुराज घिमिरेसँग कुराकानी गरेका छौँ।
धन्यवाद।
निर्वाचन पछाडि पहिलोपटक काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेको छ, समीक्षा हुँदै होला, के के विषयमा छलफल भइरहेको छ?
अहिले मूलत दुईटा विषय हो, एउटा सभापतिको राजीनामाको विषय र अर्को समीक्षाको विषय, निर्वाचन परिणामको समीक्षा, समग्रमा राजनीतिक समीक्षा, दुईटा विषय हो। 20-21 जना साथीहरूले बोल्नुभयो र अब यो बैठक फेरि जारी नै छ। पर्सि आइतबार 8:30 बजेका लागि यो बैठक आज सम्पन्न भयो र पर्सि यो निरन्तर हुन्छ र यिनै दुईटा विषयमा छलफल हुन्छ।
काङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिए पछाडि उपसभापतिको नेतृत्वमा सभापतित्वमा जुन बैठक बसिरहेछ, काङ्ग्रेसको पराजय नेतृत्वको हिसाबले गगन थापाको मात्र हो कि सबैको हो? त्यसो भए
होइन, समग्रमा यो पराजयको विषयलाई उहाँले एउटा जिम्मेदारीको विषय बनाएर, नैतिक जिम्मेवारीको विषय बनाएर उहाँले राजीनामा दिनुभएको हो र यो उच्च राजनीतिक संस्कार पनि हो, विश्वव्यापी प्रचलित मान्यता पनि हो। तर हाम्रो कुरा के हो भने उहाँले चाहिँ विशेष परिस्थितिमा नेतृत्व सम्हाल्नु भएको थियो। यसबीचमा निर्वाचन, संसदीय निर्वाचनको सामना पार्टीले गर्यो र निर्वाचनमा पराजयको सम्पूर्ण चाहिँ जिम्मेवारी सभापतिले लिनु एउटा सैद्धान्तिक कुरा हो। तर यसका धेरै कारणहरू छन्, अहिलेको नतिजा आउनुमा धेरै कारणहरू छन्, त्यसको हामी समीक्षाका क्रममा विवेचना गर्छौँ। र सँगसँगै अर्को कुरा, उहाँले चाहिँ 15औं महाधिवेशन गराउने जिम्मेवारी पनि छ, 15औं महाधिवेशन चाहिँ गराउन बाँकी नै छ। त्यसैले अहिले चाहिँ जिम्मेवारीबाट मुक्त हुने अथवा राजीनामा दिएर बस्ने भन्ने कुरा चाहिँ अहिले सान्दर्भिक छैन, यो आवश्यक छैन, यसको औचित्य छैन भनेर बोल्ने साथीहरूले बोल्नुभएको छ। पार्टीको यो आजको बैठकको अध्यक्षता गरिरहनु भएको विश्वप्रकाश शर्माले, पार्टी उपसभापतिज्यूले पनि आफ्नो प्रारम्भिक समीक्षा प्रतिवेदनमा चाहिँ राजीनामालाई हामीले अस्वीकार गर्ने भन्ने प्रस्ताव पनि ल्याउनु भएको छ। अब त्यो विषयमा चाहिँ आइतबार बसेर अरू थप साथीहरूले बोलेर अनि हामी टुङ्गो लगाउँछौँ।
सबैले नैतिक रूपमा जिम्मेवार छु भनेर राजीनामा दिइसक्नु भएको छ, तर विशेष महाधिवेशनबाट बनेको नयाँ कार्य समिति लगभग तपाईँहरूकै पक्षधर या तपाईँको भनाइबाट के बुझिन्छ भने लगभग अस्वीकृत हुने परिस्थिति सिर्जना छ भनेपछि फेरि पनि गगन थापाले नै अर्को महाधिवेशन गराएर अनि मात्रै नेतृत्व हस्तान्तरण गर्दा उपयुक्त हुन्छ भन्ने तपाईँको राय रह्यो।
बिल्कुल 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 हो, किनभने विशेष महाधिवेशन चाहिँ मुलुकमा उत्पन्न भएको विशेष परिस्थिति, पार्टीमा उत्पन्न भएको विशेष परिस्थितिले यो चाहिँ नेतृत्व परिवर्तन भयो पार्टीमा। तत्काल हामी नेतृत्व सम्हालेको 5 दिनमा चाहिँ नि हामी निर्वाचनमा गयौँ। त्यसैले एक प्रकारले भन्ने हो भने, राजनीतिक रूपबाट भन्ने हो भने त जिम्मेदारी लिने विषय पनि होइन। तर एउटा डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टीको सभापतिले निर्वाचनमा अपेक्षाकृत परिणाम हासिल गर्न नसकेपछि जिम्मा लिने कुरा एउटा राजनीतिक संस्कारभित्रकै कुरा हो, उहाँले जिम्मा लिनुभयो। तर राजीनामा गर्ने कुरा फेरि अर्को कुरा हो, किनभने उहाँको दायित्व पुरा भएको छैन। उहाँले चाहिँ नि महाधिवेशन गराउनु पर्ने दायित्व छ। त्यसैले त्यो दायित्व पुरा गरेर मात्रै उहाँले चाहिँ छोड्ने हो या चाहिँ नि फेरि नेतृत्व लिने हो, त्यसको चाहिँ निष्कर्ष निकाल्न मिल्छ। त्यसो भएको हुनाले अहिले राजीनामाको औचित्य छैन भन्ने हाम्रो भनाइ हो। केन्द्रीय समितिको बैठक पनि त्यही दिशातर्फ उन्मुख छ।
अब सभापतिले पहिला पनि भन्नुहुन्थ्यो नि, नयाँ मतदाता जो हरेक पटक आउँछन् 7-8 लाख 5-7 लाख सङ्ख्यामा, तिनले गठबन्धन चुनाव अघि हुने गठबन्धनले गर्दाखेरि काङ्ग्रेसलाई भोट हाल्न नपाएका छन्, पाएका छैनन् भनेर चुनावपछि त्यस्तै जुन परिस्थिति सिर्जना भयो, योपल्ट त काङ्ग्रेसी आम तपाईँहरूका कार्यकर्ताले तपाईँहरूलाई नै भोट दियो होला। ती कार्यकर्ताहरूको मनोभावना अब कसरी सम्बोधन गर्नुहुन्छ त?
होइन, अहिलेको त राष्ट्रिय परिस्थिति नै बेग्लै थियो। 35-36 वर्षका राम्रा कामहरू सबै ओझेलमा छन्। 35-36 वर्षमा भएका कमजोरीहरू अहिले सतहमा छन्। त्यसैलाई नयाँ पार्टीले प्रहार गरेको देखिन्छ र आम मतदातालाई प्रभावित पारेको देखिन्छ। तर आम मतदाता चाहे हिजो काङ्ग्रेसलाई भोट दिएका हुन् अथवा एमाले माओवादीलाई भोट दिएका मतदाताहरू हुन्, उनीहरूलाई प्रभाव पारेर चाहिँ नै नयाँ पार्टीलाई भोट दिने ठाउँमा पुर्याएको देखिन्छ। त्यसैले पार्टी राजनीतिक दल अमुक अमुक राजनीतिक दलमा काम गरिरहेको भए पनि मत बदलेको देखिन्छ, आफ्नो मत स्वतन्त्र रूपबाट प्रयोग गरेको देखिन्छ। त्यसो भएको हुनाले यसपटक चाहिँ अरू निर्वाचनहरू जस्तो त्यो पुराना निर्वाचनहरूको निरन्तरता होइन, यो विशेष परिस्थितिमा भएको निर्वाचन मतदाताले गरेको विशेष निर्णय हो। त्यसबाट चाहिँ नि नयाँ पार्टीको उदय भएको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको अवस्था हो। त्यसैले परम्परागत निर्वाचनहरूसँग यसको तुलना हुन सक्दैन।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे, सहकर्मी दिनेश लुइटेलसँग कुराकानी गर्दै। आज हामी चर्चा गर्दैछौँ भर्खरै सम्पन्न निर्वाचनपछि मुलुकको सर्वोच्च नीति निर्माण तह प्रतिनिधि सभामा पुगेका ती अनुहारहरूको, जसले समाजको पिँधमा रहेका भुइँ मान्छेहरूको आवाज बोक्ने संकल्प गरेका छन्। सातै रङ्गको इन्द्रेणी जस्तै बनेको हाम्रो नयाँ संसद र त्यहाँ पुगेका आशालाग्दा प्रतिनिधिहरूको सेरोफेरोमा तयार पारिएको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
काठमाडौँको बहादुर भवन स्थित निर्वाचन आयोगको कार्यालय बिहिबार यहाँको दृश्य निकै मनमोहक थियो। कोही मुस्लिम समुदायको पहिचान झल्कने पोसाकमा हुनुहुन्थ्यो, कोही मगर संस्कृतिमा सजिएर, कसैको काखीमा सानो बच्चा थियो त कोही व्हीलचेयरको सहारामा विजयको प्रमाणपत्र लिँदै। यो केवल प्रमाणपत्र वितरणको औपचारिक कार्यक्रम मात्र थिएन, यो त नेपाली राज्य सत्तामा सीमान्तकृत समुदायको बढ्दो अपनत्वको एक सुन्दर बिम्ब थियो। चितवनकी 37 वर्षीय समिना मिया पेसाले नर्स, मुस्लिम समुदायबाट आउनुभएकी समिनाले जब संसदको प्रमाणपत्र हातमा लिनुभयो, उहाँको आँखामा एउटा स्पष्ट खाका देखिन्थ्यो। उहाँ भन्नुहुन्छ, स्वास्थ्य प्रणालीकै बेतिथि देखेर म राजनीतिमा आएकी हुँ। मदरसा र आधुनिक शिक्षालाई एकीकृत नगरेसम्म मेरो समुदाय पछाडि नै रहन्छ। म नीतिगत सुधारका लागि लडिरहनेछु। समिना जस्तै रासपाबाटै निर्वाचित अप्सना बानु र गजला समीम मिकरानीको उपस्थितिले संसदमा मुस्लिम महिलाको आवाज अब मधुरो नरहने संकेत गरेको छ। 31 वर्षीय बानुको स्पष्ट मान्यता छ, अधिकार मागेर होइन, खोसेर लिनुपर्छ। संसदमा यसपटक फरक क्षमता भएका व्यक्तिहरूको उपस्थिति पनि अर्थपूर्ण छ। 10 वर्ष सशस्त्र संघर्षका घाइते प्रेमबहादुर बयक वा दृष्टिविहीन भएर पनि तार्किक क्षमता राख्ने रमेश प्रसाई, उहाँहरूको संकल्प एउटै छ, सुशासन र सामाजिक न्याय। बयक भावुक हुँदै भन्नुहुन्छ, हिजो व्यवस्था बदल्न लडे, अब भुइँ मान्छेको जीवन बदल्न संसदबाट लड्छु। नेपालको संविधान 2072 ले परिकल्पना गरेको समानुपातिक समावेशी प्रणालीकै कारण आज संसदमा दलित, महिला, आदिवासी जनजाति, मधेसी, थारू र पिछडिएको क्षेत्रको अनिवार्य प्रतिनिधित्व सम्भव भएको हो। यद्यपि दलित अधिकारकर्मी भोला पासवानको बुझाइमा संख्यात्मक उपस्थिति उत्साहजनक भए पनि जनसङ्ख्याको अनुपातमा दलित समुदायको प्रतिनिधित्व अझै आधाभन्दा कम छ। कथा यतिमा मात्र सीमित छैन। धनुषाकै 25 वर्षीय रुबी कुमारीको कथा झन प्रेरणादायी छ। समाजको बाल विवाह र दाइजो प्रथा विरुद्ध विद्रोह गर्नुभएको रुबी आज सांसद बन्नुभएको छ। उहाँको बुवा विगत 10 वर्षदेखि साउदी अरबमा मजदुरी गर्दै हुनुहुन्छ। प्रमाणपत्र थाप्दै गर्दा रुबीका शब्दहरू भरिएर आए, मेरो बुवा जस्तै धेरै नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ। पहिलो काम उहाँहरूलाई स्वदेश फर्काउने वातावरण बनाउनु छ। स्वदेशमै रोजगारी सिर्जनाका लागि म संसदमा आवाज उठाउनेछु, भर्खरै सांसद बन्नुभएकी रुबी भन्नुहुन्छ। त्यस्तै बाँस र गाँस नभएका वादी समुदायको प्रतिनिधित्व गर्दै सीतावादी संसद छिर्दै हुनुहुन्छ। उहाँको काँधमा आफ्नो समुदायको जीवनस्तर उकास्ने ठूलो भारी छ। हो, नयाँ संसदमा युवा जोस छ, अनुभवीहरूको धैर्य छ र सीमान्तकृतको पीडा बुझेका प्रतिनिधिहरू। कसैले भ्रष्टाचार विरुद्धको अभियानलाई मूल मन्त्र बनाउनु भएको छ भने कसैले शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँचलाई। जेनजी आन्दोलनको राह प्रतापबाट आउनुभएका यी नयाँ अनुहारहरूले पुराना दलका अनुभवी नेताहरूसँग मिलेर कसरी काम गर्नुहुन्छ त्यो त भविष्यले नै बताउनेछ। तर सांसदको प्रमाणपत्र बुझ्दै गर्दा उहाँहरूका आँखामा देखिएको चमक र ओठमा देखिएको संकल्पले एउटा कुरा भने प्रश्न पार्छ, अब संसदमा केवल पहुँचवालाहरूको मात्र होइन, भुइँ मान्छेहरूको पनि आवाज सुनिनेछ र बोलिनेछ।
नेपाली राजनीतिमा परम्परागत दलहरूको विकल्प खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऐतिहासिक जनमत प्राप्त गरेपछि आफ्ना सांसदहरूका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रमले एउटा स्पष्ट सन्देश दिएको छ। रासोपा अब सडकको विद्रोही शक्ति मात्र रहेन, यो राज्य सञ्चालनको गम्भीर दायित्व बोकेको जिम्मेवार शक्तिमा रूपान्तरण हुँदैछ।
देशको साथै प्रदेशका विभिन्न जिल्लामा हावाहुरी असिना सहितको वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले देशका विभिन्न ठाउँमा हावाहुरीसहित असिना पानीका कारण मानवीय र भौतिक क्षति हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। हावाहुरीका कारण हुन सक्ने सम्भावित क्षति कम गर्न अनावश्यक रूपमा घर बाहिर ननिस्कन तथा आवश्यक सावधानी अपनाउन पनि विभागले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले देशभर आगामी 3 दिनसम्म बदलीसँगै वर्षा, हिमपात र चट्याङको प्रभाव रहने जनाएको छ। यसै विषयमा थप जानकारी दिन यतिखेर हामीसँग मौसमविद सञ्जीव अधिकारी हुनुहुन्छ। सञ्जीव सर,
हजुर नमस्कार।
नमस्कार। रेडियो नेपालको साँझ 7 बजेको समाचारमा स्वागत छ।
हजुर धन्यवाद।
यो मौसमको अहिले पछिल्लो अवस्था के छ?
हजुर यति बेला काठमाडौँको आकाशमा र पश्चिम नेपालमा पनि ठुलो पानी मेघगर्जन चट्याङ भएर अहिले बिस्तारै यो प्रणाली पूर्वतिर बढेको अवस्था छ होइन। यति बेला चाहिँ पूर्वका केही ठाउँहरूमा चाहिँ मेघगर्जन चट्याङसहित पानी परिरहेको छ, तर पश्चिमबाट बिस्तारै मौसम सुधार भइरहेको अवस्था छ। अब विगत 6 घन्टालाई हेर्ने हो भने चाहिँ देशका धेरै ठाउँहरूमा नै पानी परेको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा चाहिँ धेरै ठाउँहरूमा मध्यमसम्मको पानी, केही ठाउँहरूमा हल्का पानी परेको छ। मेघगर्जन असिना पनि भएको छ होइन, हावाहुरी पनि चलेको छ। हामीले हिजो सूचना जारी गरेर हिजो, आज र भोलिको लागि चाहिँ विशेष सावधानी अपनाउनको लागि चाहिँ अनुरोध गरेको थियौँ। त्यही अनुरूप नै आज चाहिँ धेरै ठाउँमा पानी, चट्याङ, मेघगर्जन, असिना भएको अवस्था देखिन्छ।
अब कहिलेदेखि यो मौसममा सुधार आउनेछ त?
अहिले तत्कालको लागि काठमाडौँभन्दा पूर्वतिर यो प्रणाली सरे पनि होइन, यो पश्चिमबाट फेरि यसको प्रभाव अलिकति बढिरहेको छ। त्यस कारणले आज रातिकै लागि कुरा गर्नु पर्दाखेरि चाहिँ यो मध्यदेखि पूर्वी नेपालमा अलिक बढी र सुदूरपश्चिम कर्णालीमा अलिकति कम ठाउँमा चाहिँ मध्यमसम्मको पानी पर्ने, एक दुई ठाउँमा चाहिँ विशेष गरेर यो लुम्बिनी प्रदेशमा अनि मधेस र कोशी प्रदेशमा चाहिँ भारीसम्मको वर्षा हुन सक्ने सम्भावना देखिन्छ। र भोलि दिउँसोको लागि पनि यो मेघगर्जन, चट्याङ, असिना चाहिँ हुने नै देखिन्छ। यो चाहिँ मध्यदेखि पूर्वका भूभागहरूमा अलिकति बढी सम्भावना देखिन्छ। तर हावाहुरीको कुरा गर्दाखेरि चाहिँ आजको भन्दा धेरै सुधार चाहिँ भोलिको लागि छ र भारी वर्षा पनि भोलि कतै हुने जस्तो देखिँदैन। धेरै ठाउँमा मध्यमसम्मको मात्रै वर्षा हुने जस्तो देखिन्छ। भोलि रातिदेखि चाहिँ मौसममा सुधार नै हुने देखिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जीव अधिकारी। मौसमको पछिल्लो अवस्थाका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकाशमा बिजुली चम्किन थालेर गड्याङगुडुङ गर्न थालेपछि सतर्क हुने र नजिकै कुनै घर संरचनाभित्र सुरक्षित भइहाल्न आग्रह गरेको छ। प्राधिकरणका उपसचिव रामबहादुर केसीले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न विशेष सतर्कता अपनाउन आग्रह गर्नुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा निर्वाचनको समीक्षा र भावी रणनीति लगायतका विषयमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकमा सभापति गगन कुमार थापाले दिनुभएको राजीनामा, आगामी नियमित महाधिवेशन, निर्वाचनको समीक्षा र भावी रणनीति लगायतका विषयमा छलफल भएको कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। बैठकले सम्पन्न निर्वाचनमा कांग्रेसले भोगेको परिणामलाई विजय पराजयको आलो पालो श्रृङ्खलाको रूपमा लिँदै निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सबैलाई धन्यवाद दिएको छ। बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भए पनि राजीनामाको विषयमा कुनै निर्णय नगरी बैठक आज सकिएको छ। केन्द्रीय कार्यसमितिको बैठक आइतबार पुनः बस्ने कार्यवाहक मुख्य सचिव दुलालले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न निर्वाचनलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेका सुरक्षा निकाय, कर्मचारी र सम्पूर्ण मतदाताप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। मध्य प्रदेश राजधानी जनकपुरमा आज आयोजित कार्यक्रममा उहाँले कठिन र चुनौतीपूर्ण घडीमा पनि निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गर्न विभिन्न तहमा खटिएका सुरक्षाकर्मी, कर्मचारी तथा सरोकार भएका निकायको योगदानको उच्च प्रशंसा गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई चैत 12 गते शपथ कार्यक्रममा उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। सचिवालयका अनुसार सांसदहरूको शपथ यही चैत 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय सभाकक्षमा हुनेछ। शपथका लागि निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्रको सक्कल र प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो अनिवार्य ल्याउन भनिएको छ। सचिवालयले निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थित हुन पनि आग्रह गरेको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई चैत 12 गते बिहिबार शपथ गराउन सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवनमा सभाकक्षको निर्माण अन्तिम चरणमा पुगेको छ। संसद भवन निर्माणको काम नसकिए पनि निर्माणाधीन संसद भवनभित्र रहेको बहुउद्देशीय मल्टिपर्पोज हलमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणका लागि व्यवस्था गरिएको संघीय संसद सचिवालयले जनाएको छ। सहकर्मी तुलसी सापकोटाको रिपोर्ट।
संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई यही चैत 12 गते बिहिबार दिउँसो 2 बजे शपथ कार्यक्रममा उपस्थित हुन सार्वजनिक सूचना जारी गरिसकेको छ। संघीय संसद सचिवालयले निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्किने पोसाकमा शपथ ग्रहणका लागि उपस्थित हुन आग्रह गरेको छ। नवनिर्वाचित सांसदहरूलाई उहाँहरूमध्ये ज्येष्ठ सदस्यले शपथ गराउनु पर्ने भएकाले शपथ ग्रहण हुनु पूर्व ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुनाले त्यसको तयारी पनि सचिवालयले गरिरहेको जनाएको छ। शपथ ग्रहण हुने दिन 12 गते अगावै हलको पूर्ण रूपमा व्यवस्थापन भइसक्ने गरी कामलाई तीव्र पारिएको छ। निर्माणाधीन संसद भवनमा अल्पकालीन रूपमा शपथ प्रयोजनका लागि हलको तयारी गरिएको र हलमा केही परीक्षण गर्न र थप्नुपर्ने माइकहरूको व्यवस्थापन बाहेक अरू काम सकिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
12 गते अगावै हल चाहिँ पूर्ण रूपमा तयारी भइसक्छ, एकदमै अन्तिम चरणमा छ। यो अल्पकालीन व्यवस्थापन हो, यो इमर्जेन्सी सेटअप जस्तो गरेर गरिएको छ। सदस्यहरूलाई सूचना पठाइसकिएको छ। जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले आफ्नो जिल्लाका निर्वाचित सदस्यहरूलाई सूचना जानकारी गराइदिन भनेका पनि छौँ। धन्य 7 दिनको समय छ उहाँहरूलाई।
राजनीतिक दलहरूको संसदमा अङ्कगणित फेरिएसँगै केही राजनीतिक दलको संसदीय दलको कार्यालयको स्थान समेत फेरिएको छ। संघीय संसद सचिवालयले हाल भएकै भौतिक संरचनामा नै संसदीय दलको कार्यालय व्यवस्थापन गर्ने काम गरिरहेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट 6वटा राजनीतिक दल राष्ट्रिय दलको रूपमा आएका छन्। 182 सीट सहित राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो दलको रूपमा आएको छ। कांग्रेस 38 सीट सहित दोस्रो, 25 सीट सहित एमाले तेस्रो र 17 सीट सहित नेपाली कम्युनिस्ट पार्टी चौथो दलको रूपमा रहेका छन्। यसपटकको निर्वाचनबाट उदाएको श्रम संस्कृति पार्टी 7 सीट सहित पाँचौं दलको रूपमा रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सीट सहित छैटौं दलको रूपमा छ। एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। जस अन्तर्गत संसदको संख्याका आधारमा दलहरूलाई कार्यालय उपलब्ध गराइँदैछ। यसअघि नेपाली कम्युनिस्ट पार्टीले प्रयोग गर्दै आएको संसदीय दलको भवन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि व्यवस्था गरिएको छ भने प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेको संसदीय दलको कार्यालय नेपाली कम्युनिस्ट पार्टी सहित अन्य दलका लागि व्यवस्थापन गरिएको छ। यस्तै नेकपा एमाले र नेपाली कांग्रेसलाई भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा क्षति पुगेको उनीहरूकै कार्यालय सरसफाई लगायतका काम गरी व्यवस्थापन गरिएको छ। फेरि संघीय संसद सचिवालयका प्रवक्ता गिरी।
सचिवालयभित्र ठूलो दलका लागि ठूलो स्पेस हुने गरेर क्रमशः मिलाएर अहिलेको संरचनामा नै संसदीय दलको कार्यालय उपलब्ध गराएका छौँ। साथसाथै त्यहाँ कार्यरत जनशक्तिहरू पनि उपलब्ध गराइएको छ। अब छिट्टै हामीहरू नयाँ संरचनामा जाँदैछौँ। त्यहाँ संसदीय दलको कार्यालयका लागि छुट्टै डेडिकेटेड एउटा भवन पनि छ, त्यसमा गएर व्यवस्थापन गर्ने भएकोले यहाँ अहिले पुनर्निर्माण गरिएको छैन।
निर्माणाधीन संसद भवनमा शपथका लागि तयार भइरहेको हलमा करिब 290 जना मात्रै अट्न सक्ने क्षमता रहेको छ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन बुझाइसकेको अवस्थामा अब संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुने र अबको अधिवेशन सरकारको नीति तथा कार्यक्रम, बजेट लगायतमा केन्द्रित हुने हुँदा दुवै सभाको संयुक्त बैठक बस्नुपर्ने हुन्छ। संयुक्त संसदको प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी 334 जना सांसद रहेका छन्। यसकारण बहुउद्देशीय हलमा संघीय संसदको बैठकका लागि पर्याप्त नहुने संघीय संसद सचिवालयले जनाएको छ। त्यसैले संघीय संसदको अधिवेशन पूर्व नै निर्माणाधीन संसद भवनको बाँकी काम सम्पन्न गरिसक्नुपर्ने चटारोमा सरकार रहेको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
सरकारले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका दिन भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेद्वारा आज जारी विज्ञप्तिमा नेपाल राजपत्रमा ईदको बिदा दिने प्रबन्ध गरिएको र मुस्लिम आयोगबाट प्राप्त जानकारी अनुसार भोलि सार्वजनिक बिदा दिने निर्णय भएको उल्लेख छ। पश्चिम एसिया क्षेत्रमा विकसित तनावपछि गन्तव्यमा जान नसकी विभिन्न मुलुकमा अलपत्र परेका नेपाली अवस्था केही सहज भएपछि आफ्ना गन्तव्यतर्फ लागेका छन्। सुरुमा दोहा, दुबई, जेद्दा र कुवैत सहरमा बढी समस्या देखिएकामा हाल दोहा र दुबईमा सीमित मात्रामै भए पनि हवाई सम्पर्क सुरु भएकाले ती दुई ठाउँमा ट्रान्जिटमा रहेका सबै नेपालीहरू गन्तव्यतर्फ लागेको र जेद्दामा समस्यामा परेका 52 जना हज यात्रीहरू यही चैत 5 गते फर्किसकेको परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। त्यस्तै कुवैत सहरमा समस्यामा परेका 33 जनाको पनि यही चैत 4 गते साउदी अरेबियाको भिसाको प्रबन्ध मिलाई गन्तव्यतर्फ जान आवश्यक समन्वय गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलले पश्चिम एसियाको समग्र अवस्था, नेपालीको सुरक्षाका बारेमा जानकारी गराउँदै हालसम्म युएईमा एकजना नेपालीको निधन भएको, 20 जना नेपालीलाई सामान्य चोटपटक लागेको बताउनुभयो। यसैगरी केही नेपालीहरूबाट त्रास वा डर फैलाउने उद्देश्यबाट फोटो, भिडियो वा अन्य कन्टेन्ट बनाउने तथा त्यस्ता सामग्री सेयर गर्ने 7 जना नेपाली पक्राउ परेका छन्। नेपालका 10वटै नियोगहरूमा हटलाइन राखिएको र समस्यामा परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने कार्य भइरहेको मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख रामकाजी खड्काले जानकारी दिनुभयो। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले जनता केन्द्रित न्याय प्रणाली स्थापना गर्नुपर्ने बताउनु भएको छ। आजदेखि भक्तपुरमा सुरु भएको महिला कानुन व्यवसायीको 32औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै वरिष्ठतम न्यायाधीश मल्लले न्यायपालिकाको जनास्था जोगाउन र संस्थागत सुधारका लागि बार र बेन्च बीचको निरन्तर संवाद आवश्यक रहेको बताउनुभयो। न्यायाधीश नियुक्तिमा उठ्ने गरेका प्रश्नहरूबारे प्रश्न गर्दै उहाँले पारदर्शी ढंगले क्षमताको आधारमा राजनैतिक हस्तक्षेप मुक्त नियुक्ति हुनुपर्ने बताउनुभयो। कार्यक्रममा महान्यायाधिवक्ता सविता भण्डारीले कानुन व्यवसायी महिलाहरू केवल पेसागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनका वास्तविक संवाहक भएको बताउनुभयो। नेपाल बार एसोसिएसनको आयोजनामा भोलिसम्म सञ्चालन हुने सम्मेलनमा महिला कानुन व्यवसायीहरूको भूमिका, समानुपातिक समावेशिता तथा न्यायपूर्ण समाज निर्माणमा उनीहरूको योगदानबारे महत्त्वपूर्ण छलफल हुने बताइएको छ। राष्ट्रिय किताबखानाले एकीकृत डिजिटल निवृत्त भरण पेन्सन सेवा सुरु गरेको छ। राष्ट्रिय किताबखाना निजामतीले आज औपचारिक कार्यक्रम आयोजना गरी निवृत्त भरणका सबै काम डिजिटल प्रणालीबाट हुने गरी सेवाको शुभारम्भ गरेको हो। अबदेखि राजीनामा वा अनिवार्य अवकाशमा जाने कर्मचारीले आफूले पाउने निवृत्त भरण, उपदान लगायतका सेवाका लागि राष्ट्रिय किताबखाना धाइरहनु नपर्ने राष्ट्रिय किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय किताबखानाले निकट भविष्यमा नै निवृत्त भरण अधिकार पत्र र निवृत्त कर्मचारी परिचय पत्रलाई नागरिक एप मार्फत हेर्न सकिने सुविधा विस्तार गर्ने महानिर्देशक पोखरेलले जानकारी दिनुभयो। पछिल्लो समय नेपालमा वाट्सएप प्रयोगकर्ताहरूलाई लक्षित गरी ठगी गर्ने घटनाहरू बढेपछि नेपाल प्रहरीको साइबर ब्युरोले आम नागरिकलाई सतर्क रहन अनुरोध गरेको छ। अपराधीहरूले वाट्सएप एकाउन्ट ह्याक गरी नजिकका साथीभाइ तथा आफन्तसँग आर्थिक सहयोग माग्ने तथा नयाँ शैली अपनाएको ब्युरोले जनाएको छ। ब्युरोका अनुसार ठगहरूले म समस्यामा परेको छु, तुरुन्त पैसा पठाइदिनुहोस् वा मेरो ब्याङ्किङ एपमा समस्या आएकाले पैसा पठाउन सकिन, यो क्युआर कोडमा पैसा हालिदिनुहोस् जस्ता मेसेजहरू पठाएर ठगी गरिरहेका छन्। त्यसैले ठगीबाट जोगिन यदि कोही ठगीमा परेमा वा शङ्कास्पद गतिविधि देखिएमा तुरुन्त साइबर ब्युरोमा सम्पर्क गर्न समेत प्रहरीले अनुरोध गरेको छ। चैते दशैं अन्तर्गतको नवरात्रका लागि सुदूरपश्चिममा पुर्ख्यौली थलो फर्कनेहरूको चहल पहल बढेको छ। तराई र सहरबाट पुर्ख्यौली थलो पहाड फर्कनेहरूको चापले बस पार्कहरू व्यस्त बनेका छन्। नवरात्रले धार्मिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपमा पनि सुदूरपश्चिमलाई जोड्ने गरेको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
नवरात्रका लागि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका पुर्ख्यौली थलो फर्किनेहरूको संख्या दिनहुँ बढेको छ। कञ्चनपुरको महेन्द्र नगर बस पार्कमा यति बेला पहाडतर्फ जाने यात्रुको संख्या बढ्दो छ। भारतमा रोजगारी गरी फर्किएका प्रवासी, अध्ययन तथा रोजगारीका सिलसिलामा घर बाहिर रहेका व्यक्ति तथा पहाडबाट तराई झरेका परिवार पुर्ख्यौली घर फर्किरहेका छन्। नवरात्रको अवसरमा कुलदेवता र इष्टदेवताको पूजा गर्ने परम्पराले पनि घर फर्किनेको संख्या बढेको हो। नवरात्रको महत्व के छ त? आचार्य भास्कर पन्त।
चैत्र नवरात्र हिन्दूहरूको चाहिँ विशेष रूपमा नयाँ वर्ष हिंसाबाट निर्वृत्त भएर धर्म अडिग रहेर नव संवत्सरको शुभारम्भ। मधुमास नवरात्र र नयाँ संवत्सरको विशेष महत्व भएको हुनाले यसमा आदिशक्तिको पूजा गर्ने गरिन्छ।
सुदूरपश्चिममा चैत्र असोजमा पर्ने वसन्तकालीन र शरदकालीन दुवै दशैंलाई सात्विक दशैंका रूपमा मनाउने चलन छ। पण्डित रामदत्त जोशी।
सुदूरपश्चिममा हाम्रो नवरात्रि दुई किसिमले मनाइन्छ। एउटा अश्विन शुक्ल पक्षको प्रतिपदा तिथिदेखि दशमीसम्म, चैत्रको महिनामा चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि लिएर रामनवमीसम्म।
टाढा रहेका आफन्तबीच भेटघाट हुने भएकाले यसको सामाजिक महत्व पनि उत्तिकै रहेको छ। तर एकै समयमा धेरै यात्रुको चाप बढ्दा भाडा महँगो र टिकट